हरिओम, म तपाईको सामने पुनः उपस्थित भएको छु गठिया अथवा आर्थराइटिस तथा शरीरका गाँठागुठी जो हड्डीमा अथवा नसाका कुनै रोग विकारका कारणले निस्केका गाँठागुठीको समाधान प्राणायामद्वारा कसरी गर्ने। अघि हामीले सन्धियोगको अभ्यास हेरौँ, अब हामी प्राणायामको अभ्यास हेर्छौँ। प्राणायाममा विशेष गरेर नाडी शोधन, नाडी शोधनका 8 अभ्यास। यो मसँग टिस्यु पेपर छ। नाडी शोधन गर्दाखेरि टिस्यु पेपर नाकबाट निस्केको सम्पूर्ण दूषित जो जल आदि छ त्यसलाई हामीले यो पेपरमा अब्जर्भ गरेर राख्छौँ, यसरी निकालेर पुछेर र पछि जाँदाखेरि फ्याँकिदिन्छौँ। अथवा हामीले 4-5 वटा टिस्यु पेपर, 8-10 वटा टिस्यु पेपर र एउटा प्लास्टिक छेउमा राख्यौँ भनेदेखि त्यो सम्पूर्ण पुछेर फ्याँक्नका लागि सजिलो पनि हुन्छ। अब हामी अभ्यास प्रारम्भ गर्छौँ। नाडी शोधनको प्रथम अभ्यास, बिस्तारो श्वास लिनुहोस् मन्दगतिमा। श्वास लिँदाखेरि कहिले पनि बाहिरको आवाज हामीहरूले थाहा पाउँदैनौँ। शरीर फुल्लिएको हुन्छ, एकदम ठुलो हुन्छ फुल्लिएर, सिंहले शरीर फुलाए जस्तो ठुलो, टाइगरले शरीर फुलाए जस्तो, बाघले शरीर फुलाए जस्तो ठुलो बनाएर श्वास भर्दाखेरि ठुलो बनाएर फुलाउनुहोस्। अब छोड्दाखेरि बिस्तारो जुन गतिमा लिनुभएको छ त्यो गतिमा छोडिदिनुहोस्। श्वास लिने, बिस्तारो बिस्तारो छोड्ने। नाडी शोधनको अभ्यास प्रथम, पहिलो अभ्यास। अब नाडी शोधनको दोस्रो अभ्यास, यो अभ्यासलाई प्रत्येक अभ्यासलाई कमसेकम 25 देखि 30 बार, 20 देखि 30 बार कमसेकम गर्नुभयो भने 20 खेप 25 खेप गर्नुहोस्। धेरै जति जान सक्नुहुन्छ तपाईँले समयको अनुसार गर्न सक्नुहुन्छ, तर कमसेकम दिनमा बिस्तारो लिने, बिस्तारो छोड्ने यो अभ्यासलाई प्रत्येक अभ्यासलाई 20-20 बार गर्नुहोस्। अब नाडी शोधनको अभ्यास सङ्ख्या दोस्रो, द्वितीय अभ्यास सङ्ख्या 2, बिस्तारो लिने, श्वास लिँदा ढुक्कै बिस्तारो, र पहिला लिएको भन्दा दुई गुणा गतिमा छोड्ने। अब नाडी शोधनको अभ्यास सङ्ख्या 3, श्वास लिँदा ढुक्कै कुन गतिमा? बिस्तारो गतिमा। तेज गतिमा कहिल्यै श्वास कुनै पनि प्राणायाममा नलिनुहोला। र कतिपय प्राणायाम यस्ता छन् त्यसका अलग अलग क्रिया छन्। कुनै बेला प्राणायाम श्वास लिएर श्वास छोड्ने, कुनै बेला श्वास नलिकन सामान्य स्थितिमा जो नेचुरल्ली श्वास जो शरीरमा भरिन्छ त्यो श्वासलाई गति दिएर बाहिर छोड्ने, त्यस्ता खालका अभ्यास हुन्छन्। एउटै अभ्यासका अलग अलग लाभ हुन्छन्। लाभ कस्तो चाहिएको छ त्यही अनुसार प्राणायामको अभ्यास हामीले गर्नुपर्छ। त्यही भएर ती कतिपय अभ्यासहरू त्यस्ता छन्, एउटै प्राणायामलाई बाहिरको श्वास लिएर छोड्ने र एउटै त्यही प्राणायामलाई बाहिरको श्वास नलिई शरीरमा सामान्यतया नेचुरल्ली भरिएको जो श्वास छ प्राकृतिक रूपमा ती श्वास त्यो शरीरमा भएको हावालाई बाहिर फ्याँक्ने त्यस्तो अभ्यास हुन्छ। तर यसमा चाहिँ बिस्तारो लिने। नाडी शोधनका केही अभ्यासहरूमा अभ्यास 7 सम्म हामीहरूका बाहिरको श्वास लिने हुन्छ, 7 देखि अगाडि हामीहरूको बाहिरको श्वास नलिकन छोड्ने हुन्छ। अब बिस्तारै लिनुहोस् श्वास र पालैसँग छोड्नुहोस्। दिनको अभ्यासमा पहिला दाहिनेतिरबाट छोड्ने, फेरि बिस्तारो लिनुहोस् दुईटै नासा छिद्रबाट, फेरि देब्रेतिरबाट छोड्नुहोस्। पालैसँग दाहिनेतिरबाट छोड्दा दाहिने हातको अङ्गुष्ठ र देब्रेतिरबाट छोड्दा देब्रेतिरको दाहिनेतिरबाट छोड्दा देब्रेतिरको अङ्गुष्ठलाई प्रयोग गर्न तपाईँले सक्नुहुन्छ। यसलाई तपाईँले आफ्नो प्र्याक्टिसमा जसरी सहज हुन्छ, जसरी सजिलो हुन्छ त्यसरी राख्न सक्नुहुन्छ। यसको कुनै धेरै अन्तर छैन, तर सहजताले सहज अभ्यासलाई चाहिँ तपाईँले अपनाउनु भयो भनेदेखि त्यसको अझै धेरै फ्लेक्सिबिलिटी तपाईँको शरीरमा रहन सक्छ र अझै सहज तपाईँका लागि योग अभ्यास बन्न सक्छ। यसको धेरै तपाईँले लाभ लिन सक्नुहुन्छ र अरूले पनि हेर्दाखेरि यहाँ योग अभ्यास वास्तवमा सजिलो रहेछ भनेर उहाँहरूले सजिलैसँग अपनाउन सक्नुहुन्छ। अब प्राणायामको नाडी शोधनको अभ्यास चतुर्थ, बिस्तारो लिने। अब यही अभ्यासलाई पालैसँग तेज गतिमा छोड्ने। नासा छिद्रबाट आएको मैलहरूलाई पुस्नका लागि टिस्यु पेपर तयार राख्नुहोस्। टिस्यु पेपरलाई यसरी दोबार दिनुहोस्, यस्तो दोब्रियो, दुईटा औँलाले यसरी समात्नुहोस् र यसलाई यहाँ थिच्दाखेरि कोप्रो भाग भयो। अब यहाँ लगाइदिनुहोस्। केही आइहाल्यो भने पनि यहीँ जान्छ, घुँडाउँदी खुट्टामा कहीँ बाहिर गएर छरिँदैन।
नसा छिद्रबाट आएको भित्रको मैल। फेरि बिस्तारो गतिमा लिने, अर्को हातमा टिस्यु पेपर समात्ने, त्यही स्थितिमा छ पेपर। अब नासा छिद्रबाट केही मैल आएको छ भने पुस्नुहोस्, त्यसलाई राम्ररी साफ गर्नुहोस्। मेरो केही पनि आएको छैन त्यस्तो, म ढुक्कै अभ्यास गरिरहन्छु, त्यही भएर प्रारम्भमा धेरै आउँछ। त्यसलाई लज्जा नमानिकन, नशर्माइकन, छेउमा बस्ने कोही अभ्यासार्थीले देखेर के भन्छ होला भनेर शरम नमान्नु होला। तिनीहरूले पनि त्यही सोचिराखेका हुन्छन्, यिनीहरूले देख्यो भने के भन्छन् होला भनेर छुपाइ लुकाइराखेका हुन्छन् ती कुराहरूलाई। त्यसमा लज्जा नमान्नु होला। सबैको प्राकृतिक शरीर हो, सामान्य शरीर, पञ्चभौतिक शरीर, यसमा विकार हुन्छ नै, कुनै ठुलो कुरो होइन। त निस्किन्छ, त्यसलाई निकालेर साफ गरेपछि निर्दोष शरीर हुन्छ, त्यस पछाडि कसैको पनि आउनु छोड्छ, कुनै समस्याको कुरो होइन। नशर्माइकन अभ्यास गर्नु होला है त, यदि कोही वरिपरि हुनुहुन्छ भनेदेखि पनि, र पछिहरूलाई सिकाउँदाखेरि पनि यी कुरा स्पष्ट गरिदिनु होला। अब नाडी शोधनको अभ्यास सङ्ख्या 4 हामीले अभ्यास गरौँ। बिस्तारो श्वास लिने, दुईटै नासा छिद्रबाट बिस्तारो छोड्ने। अब म दोहोऱ्याउँदैछु थ्योरीलाई। कसरी पहिलो प्राणायाममा बिस्तारो श्वास लिने, बिस्तारो छोड्ने। दोस्रो प्राणायाममा बिस्तारो श्वास लिने, दुई गुणा गतिमा छोड्ने। तेस्रो नाडी शोधन प्राणायाममा बिस्तारो लिने र पालैसँग दिनमा गर्दैछौँ भनेदेखि सूर्योदयदेखि सूर्यास्तको बिचमा गर्दैछौँ भनेदेखि दाहिने नासा छिद्रबाट देब्रे अङ्गुष्ठले पहिला थिचेर छोड्ने बिस्तारै। र चौथो अभ्यासमा फेरि यही पालैसँग पहिला यताबाट फेरि उताबाट, फेरि बिस्तारोले, फेरि एक खेप दाहिनेबाट एक खेप देब्रेबाट। अनि चौथो अभ्यासमा चाहिँ लिने बिस्तारै नै तर छोड्ने तेज गतिमा। अब लिनुहोस् बिस्तारै, टिस्यु पेपरलाई यहाँ लगा, मैलाहरू आएको छ भने पुस्ने, मेरो केही पनि छैन, त्यस्तो अभ्यास छैन। अब यस पछाडि पञ्चम अभ्यास नाडी शोधनको, यसमा पालैसँग लिने नासा छिद्रको। यदि दिउँसो तपाईँले श्वास लिनुहुँदैछ भने देब्रेबाट पहिला लिने, दाहिने हातको अङ्गुष्ठले थुन्ने। अब दुइटैले दुइटै नासा छिद्रबाट बिस्तारो छोड्ने, जुन गतिमा लिनुभएको थियो त्यही गतिमा छोड्ने। फेरि दाहिनेपट्टिबाट दिने, देब्रे हातको नासा अङ्गुष्ठले नासा छिद्रलाई यसरी प्रतिबन्धित गरेर बन्द गरेर दाहिनेतिरबाट बिस्तारो श्वास भर्नुहोस्। अब दुइटैलाई दुइटै नासा छिद्रबाट बिस्तारै छोड्ने। अघि दुइटैबाट लिएर हामीहरूले बिस्तारै र छिटो गतिमा छोड्ने र दुइटैबाट लिएर एक एकतिरबाट पालैसँग छोड्ने गरेका थियौँ। अहिले अब एक एकतिरबाट लिने अनि पहिला बिस्तारै छोड्ने, दुइटैबाट पालैसँग। कमसेकम यो अभ्यासलाई कमसेकम 20-25 बारदेखि 30 बारसम्म गर्नुहोस् प्रारम्भमा, त्योभन्दा धेरै 50 खेप गर्नुहोस्, 100 बार गर्नुहोस्, त्यसको पुरा लाभ हुन्छ, नोक्सान हुँदैन। अधिकस्य अधिकम फलम, जति अधिक गर्छौँ, जति धेरै गर्छौँ त्यसको धेरै नै फल पाउँछौँ भनेर शास्त्रमा हामीहरूलाई सुभाषितका रूपमा भनेको भनिन्छ। र यो अभ्यासलाई अब पञ्चम अभ्यास हामीहरूको नाडी शोधनको बिस्तारो लिउँ, बिस्तारो छोड्यौँ। षष्ठ अभ्यास हामीहरूले बिस्तारो लिने र तीव्र गतिमा छोड्ने, पालैसँग बिस्तारो लिउँ, दिनको समय छ, दायाँ नासा छिद्रबाट पहिला लिउँ। अब दुइटैबाट छिटो गतिमा छोड्नु, त्यतिखेर टिस्यु पेपर तयार राखौँ। फेरि देब्रे नासा छिद्रबाट लिउँ, तेज गतिमा दुईटै नासा छिद्रबाट छोड्नु। यो छठौँ अभ्यास। यो अभ्यासलाई पनि कमसेकम 25 देखि 30 बार, 50 बार, 100 बारसम्म गर्नुहोस्, जति अधिक सक्नुहुन्छ तपाईँको समयको अनुसार। र हामीहरू प्रवेश गर्छौँ अब सप्तम अभ्यासमा। सप्तम अभ्यासमा हामीहरूले बाहिरको श्वास लिँदैनौँ, सामान्य नेचुरली जो शरीरमा श्वास भरिन्छ त्यो श्वासलाई हामीले बाहिर निकाल्छौँ। पहिला मन्द गतिमा हामीले टिस्यु पेपर अगाडि राखौँ, ढुक्कै भित्रको नासा छिद्रहरू साफ भएर, नाडीहरू साफ भएर भित्रको मैला बाहिर आउँछ। अवश्य पुस्नका लागि तयार रहनुहोस्। मैले लामो समय अभ्यास गर्दाखेरि मेरो नाडी शोधनको जब 12वां अभ्याससम्म जान्छु म, त्यसदेखि उता अहिले पनि मेरो के के जाति निस्किरहन्छ भित्रको, कहिले कहिले मैल त जान्छन्, त्यो मैलहरू सबै निस्किन्छ। र नशर्माउनु होला, म पनि शर्माउँदिनँ।
लामो अभ्यास गरेको छ भने ठुल्ठुला योगीको पनि त निस्किरहन्छ। त्यो त्यस्तै हो, हामीले यदि केही अन्न जल आदि स्थूल आहार लिन्छौँ भनेदेखि त्यो विकारहरू शरीरमा हुन्छ, त्यसलाई हामीले बाहिर फ्याँक्नै पर्छ। फ्याँक्यौँ भने हामीहरूलाई पिनास हुन्छ, मर्की लाग्छ अथवा पित्त हुन्छ, कफ जम्छ, ती समस्याहरूले हामीलाई सताउँछन्। यो अभ्यास गऱ्यो भनेदेखि ती समस्याहरूले हामीलाई छुन पनि सक्दैनन्। जहिले म महिनासम्म गर्दिनँ त्यतिखेर मलाई पनि ती अभ्यास समस्याहरूले सताउन थाल्छन्। र यी सम्पूर्ण समस्यादेखि मुक्त रहनका लागि हामीले नाडी शोधन ढुक्कै गर्नुपर्छ। यो जीवनको अङ्ग हो, यो आहारभन्दा पनि महत्त्वपूर्ण विषय हो। र अब मेरो प्रण छ कि आजसम्मको जो समय थियो, जो 2009 को अन्तिम अन्तिमदेखि लिएर 2010 को, विशेष गरेर 2010 को पूर्वार्धको समयदेखि लिएर अहिलेसम्मको समय भनौँ, जो 2016 सम्मको समय, यसमा त्यत्तिकै लामो ब्रेक मेरो बित्यो। यसमा धेरै कुराहरू मेरा छुटे, तर यसमा मैले धेरै कुराहरू पनि पाएँ। धेरै कुराहरूको एक्सपेरिमेन्ट लाइफमा एकदम प्र्याक्टिकल्ली भयो र विशेष गरेर गृहस्थ जीवन, पारिवारिक जीवनको यसको धेरै ठुलो लाभ मैले जीवनमा पाउँछु। ती कुराहरू छुटेकाहरू छन्, ठिकै छ। अरू धेरै त्योदेखि सम्बन्धित अरू कुराहरू अरूलाई देखेर पाउने कुराहरू त मैले धेरै अनुभव गरेको थिएँ, तर भगवान्ले यो पनि अनुभव गर भनेर मलाई प्रेरणा दिनुभएको छ। यी भए। अब यहाँदेखि उता म आफ्नो जीवन जुन गतिमा पहिलेदेखि चल्दै थियो त्यहाँदेखि प्रारम्भ गर्न चाहन्छु। तपाईँहरूको पनि सेवा गर्न म पाइरहँ र तपाईँहरूको पनि सहयोग प्रेम बनिरहोस्, सबैका प्रति सद्भाव बनिरहोस्। यो निवेदन गर्दै म अघिल्लो प्राणायामलाई तपाईँहरूलाई अभ्यास गराउन गइरहेको छु। अग्रिम प्राणायाम हो नाडी शोधनको अष्टम अभ्यास। हामीहरूले शरीरको सम्पूर्ण श्वासलाई गति दिएर बाहिर निकाल्ने, भित्र बाहिरबाट काहीँ श्वास नलिने। अब यसलाई गति दिएर बाहिर निकाल्दाखेरि हामीहरूको भित्रको विकार बाहिर आउँछ। हेर्नुहोस् है, मेरो नासा छिद्रबाट अहिले केही पनि आउँदैन। म तपाईँलाई टिस्यु पेपर नराखिकन देखाउँछु। केही पनि लिँदैन सास, पुरा शरीरलाई भित्रबाट खुम्चाउनुहोस्, जोड दिएर बाहिर निकाल्नुहोस्। आठौँ अभ्याससम्म ठिक छ, यति गरुन्जेल तपाईँहरूको अवश्य आउँछ। नासा छिद्रबाट जलहरू आउँदैछ। फेरि पनि भन्दैछु, नशर्माइकन तुरुन्तै पुछ्नुहोस्, आइराखेको छ तपाईँको नासा छिद्रमा अलिकति। हो, शर्माउने आवश्यकता छैन, कसैले केही पनि भन्दैन देखेर, सबैको त्यही हाल हो। त्यही भएर नशर्माइकन अभ्यास गर्नुहोस् है त। सबै आबाल वृद्धले, साना शिशुदेखि लिएर वयोवृद्ध व्यक्तिहरूले पनि यसको अभ्यास अवश्य गर्नुपर्छ। गर्नुहुन्छ कि हुँदैन भन्ने सवालै प्रश्नै छैन यहाँनिर, सबैले गर्नै पर्छ। जीवनलाई यदि स्वस्थ बनाउनु छ भने गर्नुपर्छ। फेरि अभ्यास गरौँ। यसरी पेपर राख्नुहोस्, केही मैला आउँछ तुरन्त पुस्नुहोस्, पुरा झुकेर निम्रेर यसलाई सम्पूर्ण बाहिर निकाल्नुहोस्, भित्रको दूषित वायु। तेज गतिमा बाहिर निकाल्ने अष्टम स्थितिमा। सप्तममा बाहिरबाट नलिकन अलि मन्द गतिमा निकाल्नु थियो, अहिले तेज गतिमा जति सक्नुहुन्छ त्यति तेज गतिमा निकाल्नुहोस्। यसले तपाईँको सम्पूर्ण कण्ठ, कानका छिद्रहरू अवरुद्ध हुन सक्छन्, कान बन्द भएको महसुस हुन सक्छ। यो कुनै समस्या होइन, यो साइड इफेक्ट होइन, एकछिनमा ठिक हुन्छ। कसै कसैलाई त रिङ्गटा पनि लाग्न सक्छ। रिङ्गटा लाग्यो भनेदेखि पनि तपाईँले चिन्ता नलिनुहोस्। रिङ्गटा लाग्यो भने एकछिन कान तान्नुहोस्, खुट्टा खोलेर पिँडुला मालिस गर्नुहोस्, फेरि हात घर्षण गरेर सेक्नुहोस्, फेरि प्राणायाम अभ्यास गर्नुहोस्। नाडी शोधनको अष्टम अभ्यास धेरै रामबाण औषधि हो यो जीवनको लागि। सम्पूर्ण रोगहरूलाई बाहिर ठेलेर बाहिर निकाल्ने अभ्यास हो नाडी शोधनका लागि। धेरै ठुलो अभ्यास। हामीहरूले नाडी शोधनको अष्टम स्थिति, आठमा जो अभ्यास छन्, 8 अभ्यास जो छन् ती धेरै महत्त्वपूर्ण, सबैका लागि, सबै रोगहरूका समाधानका लागि, शमनका लागि यो आवश्यक छ। अब त्यहाँदेखि उताको 12-16 अभ्यासहरू जो छन् तिनीहरूलाई म पछि भन्छु। तपाईँहरूको रोग।